रहेको हामीले देख्न सक्छौँ। यो अहिले शहीद गीत।
सरकार समक्ष निम्न माग राख्दछौँ। 1. महिलाको जीवन सुरक्षाको न्यूनतम वातावरण समेत बनाउन नसक्ने गृहमन्त्रीको हामी तत्काल राजीनामा माग गर्दछौँ। 2. 18 वर्षभन्दा कम उमेरका बलात्कार प्रभावित र पीडित बालिकाहरूको लागि सरकारी तहबाट उचित संरक्षण, मनोविमर्शका साथै शिक्षा, जीविकोपार्जनको अधिकारको सुनिश्चितता गर्दै सामाजिक न्याय समेतलाई केन्द्रमा राखेर काम गरियोस्। न्यायमा सहयोगी हुने गरी नागरिकले अनुभूति गर्ने गरी कार्य सम्पादनको थप थप संवेदनशीलताको अपेक्षा गर्दै हामीले चाहिँ यो जिल्ला
हाम्रो यो पहिलो कार्यक्रम हो। चरणबद्ध रूपले हामी जबसम्म भागीरथी भट्टले न्याय पाउँदैनन् तबसम्म हामी निरन्तर रूपमा लाग्नेछौँ र तबसम्मको लागि हामी आम नागरिकको ऐक्यबद्धता हुन जरुरी छ भन्दै म पुनः उपस्थितिको लागि हार्दिक धन्यवाद दिँदै आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
देख्न सक्छु र प्रशासनमा आइरहेको छ र देख्न सक्छु यहाँ सुरक्षा व्यवस्थापन एकदमै कडा रहेको छ। दर्शकवृन्द, यति बेला दाङ जिल्लाको यो प्रशासनमा ज्ञापन पत्र बुझाउने कार्यक्रम रहेको छ। यसै गरी हजारौँ न्यायका लागि जन भागीरथी भट्ट र निर्मल पन्तको न्यायका लागि हजारौँ महिलाहरू यसरी दर्शकवृन्द, यति बेला दाङ जिल्लाको यो जिल्ला प्रशासनभित्र केही टोली पसिसकेको छ, जहाँ प्रशासनमा ज्ञापन पत्र बुझाउने कार्यक्रम रहेको छ। यसै गरी केही टोली यसरी ब्यानरसहित भित्र पसेको हामीले देख्न सक्छौँ।
दिनका लागि अनुरोध गर्दछु। आज हामी बलात्कार पीडितको न्यायका लागि भनेर दाङमा क्रियाशील नागरिक समाज, मानवाधिकार सञ्जाल, महिला मानवाधिकार रक्षकहरूको सञ्जाल र अन्तर्पार्टी महिला सञ्जाल यी नेटवर्कको रूपमा हामीले यी चारवटा संस्थाहरूको अगुवाईमा र 2 दर्जन बढी संस्थाहरू यसप्रति ऐक्यबद्ध हुनुहुन्छ। प्रमुख जिल्ला अधिकारी मार्फत प्रधानमन्त्रीको कार्यालय र गृह मन्त्रालयमा यो ध्यानाकर्षण पत्र, ज्ञापन पत्र बुझाउने हाम्रो कार्यक्रम छ। यो कार्यक्रममा उपस्थित हुनुभएको प्रमुख जिल्ला अधिकारीज्यू र सबै संस्था, आयोजक संस्था, ऐक्यबद्ध हुने सबै संस्थाहरूका सबै साथीहरूलाई म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। हामी सबैलाई थाहा छ, देशभरि बलात्कार, बलात्कारपछि हत्याका श्रृङ्खलाहरू निरन्तर रूपमा भइरहेका छन्। एकदमै संवेदनशील विषय हो भन्ने लागेर हामी यसरी लागेका छौँ। त्यसैले हामी शान्त हौँ र विषयको गाम्भीर्यता बुझाउनका लागि ग्रहण गर्नलाई सजिलो होस् भन्ने हिसाबले मैले फेरि पनि ध्यान आकर्षण गराएँ। हामी सबैलाई थाहा छ, यति धेरै बलात्कार र बलात्कारपछि हत्याका घटनाहरू भइरहँदा तथ्याङ्कलाई मात्रै हेर्दाखेरि पनि त्यो तथ्याङ्कमा आधाभन्दा बढी बालिकाहरू भइरहेका र पछिल्लो समयमा त्यस्तो अपराध गर्नेहरूले हत्यासम्म गर्ने प्रवृत्ति निकै बढ्दो छ र यो प्रवृत्ति देखिरहँदाखेरि राज्यको तर्फबाट चाहिँ पर्याप्त संवेदनशीलता, पर्याप्त रूपमा अपराधीले सजाय पाइरहेको त्यस्तो खालको म्यासेज आइरहेको छैन। अपराधी उन्मुक्त भइरहेको स्थिति छ। यो स्थितिलाई मध्यनजर गर्दै हाम्रो सरकार गम्भीर होस् र यो लामो समयसम्म यो परिस्थिति भइरहँदाखेरि हिजो निर्मला पन्तको बेला बलात्कार हुँदाखेरि जुन गृहमन्त्री बहाल हुनुहुन्थ्यो अहिलेसम्म पनि उहाँकै नेतृत्वमा छ। बिचमा यताउता भयो होला, लगातार रूपमा हुँदाखेरि पनि यो यतातिर पर्याप्त प्रगति नहुँदाखेरि हाम्रो यो सामाजिक आन्दोलनले पनि यस्तो खालको वातावरण भइरहँदाखेरि गृहमन्त्रीको राजीनामा चाहिन्छ अब भन्ने तहको समीक्षा हाम्रो भयो र हामीले त्यही तहको ज्ञापन पत्र तयार गरेका छौँ। म यो सरसरी यो बोलेर भन्दा पनि हामीले ज्ञापन पत्रमा के लेखेका छौँ भनेर मैले यो ज्ञापन पत्र वाचन गर्ने अनुमति चाहन्छु। श्री सम्माननीय प्रधानमन्त्रीज्यू, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबार काठमाडौँ मार्फत प्रमुख जिल्ला अधिकारीज्यू, जिल्ला प्रशासन कार्यालय दाङ, विषय बलात्कार पीडितको न्यायको लागि ज्ञापन पत्र। देशमा दिनानुदिन बलात्कारका घटना बढ्दै गइरहेका छन्। ससाना बालिकादेखि वृद्ध महिला समेत बलात्कारको शिकार हुँदै आएका छन्। 75 साउन 10 गते कञ्चनपुरकी बालिका निर्मला पन्तको बलात्कार पश्चात हत्या भएको घटना यता मात्रै पनि कैयौँ बालिका त्यस्तो अपराधको शिकार भएका छन्। तर बलात्कार पीडितको न्याय र अपराधीलाई हदैसम्मको कानुनी सजाय दिने कुरामा चरम लापरवाही देखिँदै आएको छ। कञ्चनपुरकी 13 वर्षीय निर्मला पन्त, बझाङकी 12 वर्षीय सम्झना विक हुँदै बैतडीकी 17 वर्षीय भागरथीसम्म आइपुग्दा 3347 बालिका बलात्कार भएका छन्। अपराध लुकाउने नाममा 17 बालिकाको त हत्या नै भएको छ। यो निर्मला पन्तदेखि यताको हत्याको कुरा मात्रै हो, अझ समग्र हिँड्दाखेरि योभन्दा अझ धेरै सङ्ख्या हुन आउँछ। प्रहरीकै तथ्याङ्क अनुसार पछिल्लो 2.5 वर्षमा 6844 बलात्कारका घटना भएका छन्, जसमध्ये 3300 त बालिका मात्रै छन्। चालु आर्थिक वर्षको साउनदेखि पुससम्मका 6 महिनामा बलात्कार तथा बलात्कार प्रयासका 1260 घटना प्रहरीमा दर्ता भएका छन्। दाङको मात्रै कुरा गर्ने हो भने पनि आर्थिक वर्ष 75-76 मा बलात्कारका 68वटा र बलात्कार प्रयासका 21वटा घटना प्रहरीमा दर्ता भएका थिए भने यो आर्थिक वर्ष 76-77 मा 44 बलात्कार र 23 बलात्कार प्रयासका घटना भएका थिए। चालु आर्थिक वर्षको कार्तिक मसान्तसम्मको मात्रै कुरा गर्दाखेरि पनि 44 बलात्कार र 23 बलात्कार प्रयासका घटना भएका थिए। यससँगै बलात्कारका घटनालाई इज्जत प्रतिष्ठासँग जोडेर हेर्ने सामाजिक प्रचलनका कारण प्रहरीसम्म नआइपुगेका घटना योभन्दा धेरै हुन सक्ने भनेर यो क्षेत्रमा काम गर्नेहरूले बताइरहेको कुरालाई पनि यहाँ बिर्सन चाहिँ मिल्दैन। हाम्रो प्रश्न छ, हिजो निर्मला, सम्झना, आज भागीरथी, भोलि को? कतिजना बालिका तथा महिला बलात्कारको शिकार भएपछि यो देशका सञ्चालकको आँखा खुल्छ। बलात्कारका घटना बढ्दै गएको भए तापनि कानुन कार्यान्वयनमा सरकारी तदारुकता पर्याप्त देखिएको छैन। सरकारको अकर्मण्यता विरुद्ध बलात्कार र बलात्कार पश्चात हत्या र महिला र बालिकामाथि भइरहेका सबै खाले हिंसा विरुद्ध दण्डहीनताको अन्त्य र पीडितको न्यायको माग गर्दै जनस्तरबाट सरकारको ध्यानाकर्षण गराउने काम निरन्तर भइरहेको छ।
ती सबै न्यायिक आन्दोलनप्रति हामी ऐक्यबद्धता प्रकट गर्दछौँ। निर्मलालाई बलात्कार गरी हत्या गर्ने अपराधीलाई कानुनी दायरामा ल्याउन नसकेको सरकारले अनुसन्धानमा लापरवाही गर्ने प्रहरी अधिकारीलाई भने निलम्बन फुकुवा गरिसकेको छ। यो देख्दा सरकार कसको पक्षमा काम गरिरहेको छ भन्ने छर्लङ्ग पारेको छ। बालिका र महिलामाथि भइरहेका जघन्य अपराध, असुरक्षा र निरन्तर हिंसा सहेर बाँच्नुपर्ने वातावरण बदल्न प्रभावकारी कदम नचाल्ने यो देशको गृहमन्त्रीलाई पदमा बसिरहने नैतिक अधिकार अब छैन। तसर्थ महिलाको जीवनको सुरक्षाको न्यूनतम वातावरण समेत बनाउन नसक्ने गृहमन्त्रीको हामी तत्काल राजीनामा सरकार समक्ष निम्न माग राख्दछौँ। 1. महिलाको जीवन सुरक्षाको न्यूनतम वातावरण समेत बनाउन नसक्ने गृहमन्त्रीको हामी तत्काल राजीनामा माग गर्दछौँ। 2. 18 वर्षभन्दा कम उमेरका बलात्कार प्रभावित र पीडित बालिकाहरूको लागि सरकारी तहबाट उचित संरक्षण, मनोविमर्शका साथै शिक्षा, जीविकोपार्जनको अधिकारको सुनिश्चितता गर्दै सामाजिक न्याय समेतलाई केन्द्रमा राखेर काम गरियोस्। 3. बलात्कार जस्ता जघन्य अपराध गर्नेलाई जोगाउने सम्बद्ध सबैलाई समेत दण्डित गर्ने गरी ल्याइएको अध्यादेश तत्काल कार्यान्वयन गरियोस् र यस्ता घटनामा सरकारले यसअघि अपनाउँदै आएको भनिएको शून्य सहनशीलताको नीतिलाई नागरिकले अनुभूति गर्ने गरी व्यवहारतः लागू गरी दण्डहीनताको अन्त्य गरियोस्। 4. बलात्कारको कसुर गर्नेलाई सर्वस्वसहित जन्मकैदको सजायको कानुनी व्यवस्था गरियोस्। 5. बलात्कारका अपराधमा देखिएको फितलो अनुसन्धान, असंवेदनशील कार्यशैली र घटनालाई हलुका रूपमा लिने प्रवृत्तिको तत्काल अन्त्य गरियोस्। बोधार्थ गृह मन्त्रालय, सिंहदरबार, काठमाडौँ। महिला मानवाधिकार रक्षकहरूको सञ्जाल, अन्तर्पार्टी महिला सञ्जाल, नागरिक समाज र मानवाधिकार सञ्जाल, यो सँगै दाङमा महिला अधिकारको क्षेत्रमा क्रियाशील विभिन्न संस्थाहरू, 2 दर्जन बढी संस्थाहरूको पनि यसमा ऐक्यबद्धता छ। यसमा म केहीको चाहिँ नाम लिन चाहन्छु। पत्रकार महिला मञ्च, महिला पुनर्स्थापना केन्द्र ओरेक नेपाल, सक्षम महिला सामुदायिक संस्था, मानव कल्याण तथा वातावरण संरक्षण केन्द्र, अनौपचारिक क्षेत्र सेवाको उद्देश्य सहभागी केन्द्र, मावि।
हुन्छ, यहाँहरू सबैलाई धन्यवाद पनि छ। मूलत मानवाधिकारको क्षेत्रमा समग्र मानवाधिकार, एउटा मात्रै मानवाधिकार छैन, सबै खालका मानवाधिकारको प्रत्याभूतिको लागि जुन आवाजहरू बुलन्द भइरहेको छ त्यो पक्कै पनि सराहनीय छ। विशेष गरी यो सभ्य मुलुकको लागि अथवा सभ्य समाजको लागि जहाँ चाहिँ हिजोदेखि हाम्रो परम्परा, धर्म, संस्कारले पनि नारीलाई सृष्टि जननीको रूपमा मान्छ, त्यस्तो ठाउँमा यो खालका गतिविधिहरू, घटनाहरू पक्का पनि सुहाउँदो गतिविधि होइन। मुलुकको संविधानले, कानुनले नारी पुरुष सबैलाई बराबर र समान हैसियत राखिसकेको अवस्थामा यी कुराहरू क्षम्य हुँदैन, पक्का पनि हुँदैनन्। यहाँहरूको आवाजहरू, कन्सर्नहरू र सचेतनाका लागि हामी पनि सचेत छौँ र हामी मूलत यहाँहरूसँग म के आग्रह गर्न चाहन्छु भने यस्ता क्रियाकलापहरू जुन सचेतनाका कुराहरू, सिपका कुराहरू, ज्ञानका कुराहरू, कुन कारणले यस्ता गतिविधिहरू हुन्छन् त, किन चाहिँ मान्छे पशु बन्न खोजिरहेको छ त, यी कुराहरू पक्का पनि तल्लो तहसम्म सचेत बनाउन जरुरत छ। यसमा हामी प्रहरी प्रशासन समग्र साथ छौँ र कानुनको पूर्ण कार्यान्वयनको लागि हामी सधैँ प्रतिबद्ध छौँ। र यहाँहरूको कन्सर्न छ, यो ज्ञापन पत्रमा सम्बन्धित ठाउँमा पुर्याइदिन प्रतिबद्धता जाहेर गर्न चाहन्छु। धन्यवाद।
लागि भनेर दाङमा क्रियाशील महिला मानवाधिकार रक्षक सञ्जाल, अन्तर्पार्टी महिला सञ्जाल, नागरिक समाज र मानवाधिकार सञ्जाल, यो चारवटा नेटवर्कहरूको अगुवाईमा र विभिन्न 2 दर्जन बढी मानवाधिकार सम्बद्ध संस्थाहरूको ऐक्यबद्धतामा आज हामीले घोराहीमा खबरदारी मार्च गऱ्यौँ। खास गरी हामीले यो निरन्तर बलात्कारका घटना भइरहनु र त्यसमा अपराधीले सजाय पाएको लेभल हामीले एउटा नागरिकको तहबाट हेरेर अनुसन्धान, एउटा समीक्षा, एउटा बहस होइन, एक खालको छलफल गरिरहँदाखेरि हामीले चाहिँ जे निष्कर्षमा पुग्यौँ त्यो निष्कर्षलाई चाहिँ प्रमुख जिल्ला अधिकारी मार्फत चाहिँ हामीले प्रधानमन्त्रीको कार्यालय र गृह मन्त्रालयमा पठाउने गरी ज्ञापन पत्र अहिले हामीले बुझाइसकेका छौँ। र यो सँगसँगै हामीले यो हाम्रो आजको यो मागमा चाहिँ एउटा यो निरन्तर रूपमा यस्तो खालको वातावरण भइरहनु, महिला असुरक्षाको यो चरम स्थिति, यो वातावरण नबदलिनु, यो स्थिति निरन्तर भइरहनुका पछाडि गृहमन्त्रीकै पनि पर्याप्त नीति निर्देशन, एक खालको अगुवाई भनौँ न, त्यो अपुग छ र उहाँलाई यो यस्तो भइरहँदाखेरि उहाँलाई अब गृहमन्त्रीको पदमा बस्न नैतिक अधिकार छैन भन्ने आधारमा हामीले त्यो ज्ञापन पत्र प्रमुख जिल्ला अधिकारीमा उता पठाइसकेका छौँ भने अब जिल्ला प्रहरी कार्यालयमा त अब त्यो एउटा मागको त त्यति त्यहाँ पठाउनुको अर्थ नरहला। त्योदेखि बाहेकका हाम्रा चारवटा मागहरू छन्। यसमा यो हाम्रो बलात्कार जस्ता जघन्य अपराधका घटनामा यो अनुसन्धानको सन्दर्भमा प्रहरीको निकै महत्त्वपूर्ण भूमिका भएको हुनाले पनि यी सबै चिजहरू चाहिँ हामीले जिल्ला प्रहरी कार्यालयलाई नै सम्बोधन गरेर यसमा त कपीको आधारमा यो सबै एक नम्बरको त्यो राजीनामाको मागको पनि छ। अब यसमा यहाँहरूको ध्यान आकर्षण नहोला। त्योदेखि बाहेकका कुराहरूमा यहाँहरूको पर्याप्त संवेदनशीलताको खाँचो महसुस हामीले गरेर जिल्ला प्रहरी कार्यालयको पनि ध्यान आकर्षण होस् भन्ने हिसाबले हामीले यो बुझाउन गइरहेका छौँ। यसमा खास गरी चाहिँ यो बलात्कार प्रभावित र पीडितको लागि चाहिँ प्रहरीले अपनाउन पर्ने पर्याप्त संवेदनशीलता अपनाइयोस् भन्ने खालका कुराहरू विशेष गरी छन्। यो चाहिँ ज्ञापन पत्र लिइदिनका लागि र हाम्रो यो सिङ्गो नागरिकको यो भावना र प्रहरीमा यो अनुसन्धानको पाटोमा निकै फितलो भइरहेछ, पर्याप्त संवेदनशीलता अपनाइरहेको छैन, प्रारम्भिक जुन खालका प्रमाणहरू जुन संरक्षण ती तमाम खालका कुराहरू छ जो बलात्कार पीडितको न्यायसँग प्रत्यक्ष सरोकार राख्छ। यसमा अझ बढी संवेदनशीलता, अझ बढी जागरुकता तर्फबाट भन्ने गर्ने त अब यहाँको छँदैछ। यसमा पनि आम नागरिकले अनुभूति गर्ने गरी त्यो सबै प्रहरीको आफ्नै पोलिसी छ, आफ्नै ती सबै चिजहरू छन्। पीडितको न्यायमा सहयोगी हुने गरी नागरिकले अनुभूति गर्ने गरी कार्य सम्पादनको थप थप संवेदनशीलताको अपेक्षा गर्दै हामीले चाहिँ यो जिल्ला प्रहरी कार्यालयलाई चाहिँ प्रहरी परीक्षकलाई चाहिँ यो ध्यान आकर्षण पत्र चाहिँ बुझाउन चाहिँ गइरहेको छौँ।
हस्, thank you. एउटा मार्ग निर्दिष्ट भएर लागि परेका छौँ र लागिरहने पनि छौँ र यस प्रकारका जुन घटनाहरू घटेका छन् अवश्य पनि दुःखदायी छन् र होला केही लिमिटेसनले प्रहरी अहिलेसम्म अभियुक्तसम्म नपुगेको अवस्था होला। अवश्य पनि यस प्रकारका अपराधहरू र अपराधीहरू कानुन दायराभन्दा बाहिर रहने छैनन् भन्ने समेत हामीले आश गरेका छौँ र प्रहरी संयन्त्र यसका लागि सदैव तत्पर छ र रहनेछ भन्ने म यहाँ सबैलाई एस्योर गराउन चाहेँ। हस्, धन्यवाद।
ल त धन्यवाद।
सबैलाई धन्यवाद।
होइन, नआउनुहोस् भन्न खोजेँ मैले।